कुल्लु मनाली, मुम्बई र अस्ट्रेलियन गर्लफ्रेण्ड। हरेक मानिसको व्यक्तित्व र विश्व दृष्टि निर्माणमा जीवनको कुनै एक कालखण्ड अध्ययन र सङ्गतको ठूलो भूमिका हुन्छ भनिन्छ। तपाईँको जीवनमा त्यो कालखण्ड कुन थियो? यो कुनै एउटा कालखण्डमा मात्रै निर्माण हुने कुरा हो जस्तो मलाई लाग्दैन। मानिसले संसारमा पहिलो पटक आँखा खोलेदेखि अन्तिम पटक नचिम्लिएसम्म सिकाइ, बुझाइ र अनुभूतिको चरण सकिएको हुँदैन। कहिले एउटा सानो वाक्यले नै जीवन दर्शन बुझाइदिन्छ भने कहिले वर्षौँपछि कुनै सत्यबोध हुन सक्छ। मैले पनि विभिन्न कालखण्डमा विभिन्न व्यक्तिको सङ्गत र पढाइले धेरै कुरा जानेको सिकेको छु। तापनि एउटा समय छान्नु पर्यो भने म भाग्यरेखाबाट निकालिएपछिको एक वर्षलाई अलि विशेष मान्छु। त्यसको कारण छ। नारायणगढ स्थित भाग्यरेखाको छायाङ्कन स्थलबाट निस्किएपछि म अब के गरौँ भन्ने अवस्थामा थिएँ। नवलपुर नजिक भएकाले पहिले त त्यहीँ गएर केही समय बिताएँ। पछि काठमाडौँ आएर बुवा आमा हुनुभएको ठाउँ दिल्लीतिर लागेँ। त्यस्ताका बुवा दिल्ली राजदूतावासमा मिनिस्टर हुनुहुन्थ्यो। भाग्यरेखाको तितो अनुभव मेरा लागि पहिलो गाँसमै ढुङ्गा जस्तो हुन पुगेको थियो। त्यसपछि बुवाले पनि कलाकारिताप्रतिको मेरो मोहलाई झनै नकारात्मक दृष्टिले लिनुभएको थियो। त्यसैले दिल्लीमा छोटो समय बिताएर फेरि काठमाडौँ नै फर्किएँ। त्यही समयमा थमेलको एउटा रेस्टुरेन्टमा एक अस्ट्रेलियन युवतीसँग भेट भयो। उनी एक वर्षमा विश्वका विभिन्न देशको भ्रमण गर्ने योजनाअनुसार अस्ट्रेलियाबाट कम्बोडिया हुँदै काठमाडौँ आएकी थिइन्। हामीले त्यो साँझ रेस्टुरेन्टमा धेरै बेरसम्म कुराकानी गऱ्यौँ। त्यसपछि आफ्नो बाटो लाग्यौँ। उनी होटलतिर गइन्, म घरतिर लागेँ। त्यसबेला आज जस्तो सञ्चारका साधनको प्रचुरता थिएन। एक्कासी कसैलाई घरको फोन नम्बर दिइहाल्ने चलन पनि थिएन। त्यस साँझ छुटेपछि हामीले आफ्नो दोस्रो भेट संयोगलाई नै छाडिदिएका थियौँ। हाम्रो पहिलो भेट भएको 4-5 दिन भएको थियो। हामी आफ्नै तरिकाले दैनिकी बिताइरहेका थियौँ। म थमेलतिर गए पनि उनीसँग भेट भएको थिएन। एक दिन म कपुरधाराको घरमा बसिरहेको बेला थमेलमा पसल भएको एकजना साथी आइपुग्यो। उसलाई देख्दा एकछिन अचम्मित भएँ। उसँग थमेलमा हाई हेलो हुने भए पनि यसरी घरमै भेट्न कहिल्यै आएको थिएन। त्योभन्दा पनि अचम्मको कुरा, उसले मलाई बाहिर एकजना विदेशी महिला पनि तपाईँलाई भेट्न भनेर आएकी छन् भन्यो। को रहेछन् भन्ने कौतूहलबीच गेट खोलेर हेर्दा तिनै अस्ट्रेलियन युवती थिइन्। त्यस दिन हामी रेस्टुरेन्टबाट छुट्टिनु अघि उनकै सामुन्ने त्यो साथीसँग हाई हेलो भएको थियो। त्यही कुरा याद गरेर उनी मलाई भेट्ने माध्यम खोज्दै त्यो साथीको पसल पुगेछन्। यसरी उसले उनलाई मेरो घरसम्म ल्याइदिएको रहेछ। उनलाई त्यहाँ छाडेर साथी फर्कियो। त्यसरी मेरो जीवनमा प्रवेश गरेपछि विश्व भ्रमणमा हिँडेकी उनी 7 वर्षसम्म नेपालमै अड्किन्। त्यसपछि हाम्रो नियमित भेटघाट हुन थाल्यो। उनी धेरै वर्ष अस्ट्रेलियन टेलिभिजनमा काम गरेकी प्रोफेसनल फोटोग्राफर थिइन्। त्यसको 1-2 महिनापछि म फेरि बुवा आमा भएको ठाउँ दिल्ली गएँ। दिल्ली पुगेको केही दिनमै उनी पनि भारत घुम्ने योजना बनाएर दिल्ली आइपुगिन्। दिल्लीमा उनीसँग फेरि भेट भयो। हामीबीच सम्बन्ध अझ प्रगाढ हुँदै गयो। त्यतिखेरसम्म म बुवाको नजरमा आफ्नो भविष्य र करियरप्रति लापरवाह व्यक्ति भइसकेको थिएँ। म फिल्म लाइनमा लागेको उहाँलाई चित्त बुझिरहेको थिएन। नबुझ्नुको कारण यो क्षेत्रमा भविष्य निश्चित छैन, के गर्छ यसले फिल्ममा लागेर भनेर नै थियो। नेपालमा फिल्म गर्छु भन्यो भने त्यति बेला बच्चा खेलेको जोक गरे जस्तो हुन्थ्यो। सिनेमा र कलाप्रति वितृष्णा भएर होइन कि यो लाइनले कहीँ पुर्याउँदैन भनेर बुवाले मन पराउनु भएको थिएन। त्यति बेला एउटा नवयुवकले फिल्म लाइनमा लागेर जीवन बिताउँछु भन्नु असोचनीय थियो। अहिले पो मेरो छोरो हिरो बन्दैछ वा मेरी छोरी मोडल बन्दैछ भनेर गर्व गर्ने स्थिति छ। म दिल्ली पुगेपछि बुवासँग चिसोपना र तिक्तता झन् बढ्यो। पहिलो फिल्मबाट निस्किएपछि बुवालाई आफ्नो सोच झनै सत्य साबित भए जस्तो लागेको थियो। म चाहिँ कलाकारकै रूपमा पनि असफल भए जस्तो भएँ। सफल करियर भन्ने नै भएन। झन् अस्ट्रेलियन गर्लफ्रेन्डकै अगाडि बुवाले देखिस् खुब गर्छु भनेकी थिइस्, यसमा केही छैन, नेपालमा हुँदैन भनेकै थिएँ, त्यही पनि गएर गरिस्, फर्केर आउनु पर्यो भनेपछि मलाई झन् असह्य भयो। तैपनि विचलित भएन। ममा एउटा गजबको आत्मविश्वास थियो। अहिले फर्केर हेर्दा ममा त्यो आत्मविश्वास कहाँबाट आयो होला भनेर अचम्म लाग्छ। बुवालाई मेरो रोजाइको पेसा मन नपरे पनि उहाँ मेरा लागि सधैँ आदर्श हुनुहुन्छ। उहाँले हतोत्साहित गरिरहनु भएको थियो। परिवारको कुनै सदस्यले समर्थन गरेका थिएनन्। तैपनि म भित्र भने मैले गर्न नसकेर होइन, त्यो टिमको या अरू केही सन्दर्भ नमिलेर त्यहाँबाट हटेको हुँ। ममा केही खराबी छैन, मैले अझै पनि गर्न सक्छु भन्ने आत्मविश्वास चाहिँ गजब थियो। तपाईँलाई त्यो बेला हौसला दिने कोही थिएन? कोही थिएन। साथमा कोही नहुनु नै मेरो शक्ति रहेछ जस्तो लाग्छ, किनभने त्यसले मलाई कसैको भर नपरी एक्लै काम गर्न सिकायो, आफ्नो विश्वासमा उभिन सिकायो, आफ्ना घाउमा आफै मलमपट्टि गर्न सिकायो। मेरो सफलतामा पनि आफै खुसी भएँ। प्राय मान्छेले आफ्नो सुख दुःख अरूसँग बाँड्छन्, मेरो जीवनमा त्यस्तो भएन। अस्ट्रेलियन गर्लफ्रेन्ड दिल्ली दूतावासमा पनि तपाईँलाई भेट्न आउँथिन्? यो 30-32 वर्ष अघिको कुरा हो। त्यो बेला पनि म केटी साथीहरूलाई घरमा चिया खान बोलाउँथेँ। बुवालाई पनि लाग्दो हो, काम गर्दैन, फिल्म खेल्छु भन्छ, घरमा विदेशी केटीलाई बोलाउँछु भनेर। अहिलेको समाजमा गर्लफ्रेन्ड बोयफ्रेन्ड यो त्यो सामान्य भइसक्यो। त्यति बेला त्यो असोचनीय थियो। एक दिन दिल्ली निवासको मेरो कोठामा उनीसँग चिया पिएर बसिरहेको थिएँ। बुवा कोठामा आउँदै गरेको देखेँ। हामीलाई के गरौँ कसो गरौँ जस्तो भयो। उनी तत्काल खाट पछाडि गएर लुकिन्। कोठामा खाटसँगै झ्याल थियो, झ्यालमा एसी राखेको थियो। बुवाले मेरो कोठामा केटी भएको मेसो पाइसक्नु भएको रहेछ, तर उनी लुकेकाले देख्नुभएको चाहिँ थिएन। उहाँ कूटनीतिज्ञ नठहर्नुभयो। मलाई तेरो कोठा त अलि गर्मी गर्मी छ, एसी चलेको छैन भन्दै एसी भएको झ्यालतिर अघि बढ्नुभयो। एसी र खाटबीचको अन्तरमा उनी लुकिरहेकी थिइन्। बुवाले एसी नजिक पुगेपछि उनलाई देखिहाल्नुभयो। उनले पनि बुवालाई देखिन्। बुवालाई देखेपछि जुरुक्क उठेर दुई हात जोडेर नेपाली शैलीमा बुवालाई नमस्कार गरिन्। बुवाले भने विदेशी महिला देखेर हात मिलाउनलाई हात अघि बढाउनु भयो। उनले पनि हात अघि सारिन्। बुवाले फेरि उनले नमस्कार गरेको देखेर हात जोडेर नमस्कार गर्नुभयो। एक दुई पटक यो हास्यास्पदको क्रम चल्यो। अनि बुवाले उनलाई के काम गर्नुहुन्छ भनेर सोध्नुभयो। उनले म अस्ट्रेलियाको च्यानल 9 टिभीमा 10 वर्ष काम गरेर भ्रमणमा हिँडेकी हुँ भनिन्। बुवाले उनलाई भन्नुभयो, यो वर्थलेस बेकारको मान्छेसँग टाइम किन वेस्ट गरिरहेछौ, तिमी त एउटा प्रोफेसनल मान्छे रहेछौ। उनका अगाडि बुवाले त्यस्तो भनेको सुनेर म स्तब्ध भएँ, केही बोल्नै सकिनँ। बरु उनले नै अघि सरेर तपाईँको छोरा वर्थलेस होइन, मलाई त असाधारण लाग्छ, ऊ धेरै क्षमता भएको व्यक्ति हो भनिन्। तिनको कुरा सुनेर बुवाले अँ अग्लो हट्टाकट्टा र ह्यान्डसम केटा छ भनेर तिमीले त्यस्तो भनेकी हौली भन्नुभयो। बुवाको कुरा सुनेपछि मलाई एकदमै नरमाइलो लाग्यो। बुवाले मेरो रोजाइको क्षेत्र मन पराउनु भएको छैन भन्ने मलाई थाहा थियो, तर उनका अगाडि त्यसरी गिराउनु हुनेछ भनेर सोचेको थिइनँ। त्यस दिन मलाई साँच्चीकै चोट पुग्यो। मलाई घरमा बस्नै मन लागेन। त्यसको 15-20 मिनटमा मेरा दुई चारवटा लुगा ह्यान्डब्यागमा प्याक गरेँ अनि गर्लफ्रेन्डसँगै निस्केँ। त्यसको एक वर्षमा म परिवारको सम्पर्कमा गइनँ, न दिल्ली न काठमाडौँमा। एक कल फोन पनि गरिनँ। मसँग अलिअलि पैसा थियो, उनको पनि पैसा आइरहन्थ्यो। उनी 10 वर्ष काम गरेकी मान्छे, एक वर्ष घुम्नलाई पैसा लिएरै हिँडेकी थिइन्। त्यसैले हामी आर्थिक रूपमा चिन्ता गर्नुपर्ने अवस्थामा थिएनौँ। मलाई कुनै हतार थिएन। नेपालमा पहिलो फिल्मबाट निकालिएको थिएँ। भारतमा बुवाले निकम्माको थप्पा लगाइदिनु भएको थियो। हामी दुई भारतका सहर बजार र गल्लीहरूमा गायब भयौँ। समुद्रमा दुई थोपा पानी बिलाए जसरी हामी परिवार र साथीभाइको सम्पर्कबाट विलीन भयौँ। ती एक वर्ष कसरी बिते? सुरुमा घरबाट निस्केपछि हामी दिल्लीकै कनाट प्लेसको एउटा होटलमा गएर बस्यौँ। एक दुई दिन त्यहीँ बस्यौँ। दिल्लीमा घर परिवार सबै हुँदाहुँदै पनि यसरी होटलमा बस्नुपर्दा मेरो मन खिन्न चाहिँ भएको थियो। पछि बानी पर्यो। हामी टुरिस्टहरू जाने रेस्टुरेन्टमा खानपिन गर्थ्यौँ। दोस्रो दिन पनि हामी बिहान त्यहीँ खान गयौँ। उनले पासपोर्ट, ट्राभलर्स चेक र अरू पैसा बोकेको ब्याग आफू बसेको कुर्सीको पछाडि झुन्ड्याएर राखेकी थिइन्। मैले हजुरआमाले दिनुभएको पैसा पनि उनैलाई राख्न दिएको थिएँ। दुईजना स्थानीय जस्ता देखिने महिला हाम्रो छेउबाट गएको मलाई याद छ। वेटरले मेनु राखेर गए। फर्केर हेर्दा त उनको ब्याग छैन। हामीले जतासुकै ब्याग खोज्यौँ, वरपरको डस्टबिनमा समेत खोज्यौँ, तर पाइएन। पछि थाहा भयो टुरिस्ट जाने होटलमा पुगेर चोरी गर्ने यस्ता महिलाको दिल्लीमा ग्याङ नै रहेछ। हाम्रो पैसा, उनको पासपोर्ट र ट्राभलर्स चेक हराएपछि हामी ठुलो सङ्कटमा पऱ्यौँ। म घरबाट त्यसरी हिँडेको मान्छे, मसँग पैसा जुटाउने कुनै उपाय थिएन। उनले अस्ट्रेलियाबाट मगाउँदा पैसा आइपुग्न एक महिनादेखि 6 सातासम्म लाग्थ्यो। भोलिपल्ट बिहान हामी दिल्लीमा रहेको अस्ट्रेलियन दूतावासमा गयौँ। त्यहाँ पासपोर्ट हराएका अनेक बहाना बनाएर पैसा माग्न पनि जाँदा रहेछन्। सुरुमा उनीहरूले उनलाई पनि त्यस्तै हो कि भनेर शङ्का गरे, तर उनले विश्वास दिलाएपछि पासपोर्ट नबन्दा र अस्ट्रेलियाबाट वायर गरेर थमस कुक ट्राभलर्स चेक नआइन्जेल भनेर 100 अस्ट्रेलियन डलर खर्च पनि दिए। हामी उताबाट आउने पैसा पर्खेर केही दिन दिल्लीमै बस्यौँ। उताबाट पैसा आएपछि सबभन्दा पहिले काश्मीर गयौँ। यो सन् 1988 अगस्ततिरको कुरो हो। हामी दुवैजना जवान थियौँ। उनी मभन्दा 4-5 वर्ष जेठी थिइन्। काश्मीर हामीलाई साँच्चीकै स्वर्ग लागिरहेको थियो। काश्मीरमा बोट हाउसको चलन छ। बोट हाउस भनेको होटल जस्तै हो। तालको बिचमा डुङ्गामै घर जस्तो बनाएर बस्ने। हामी त्यही बोट हाउसमा बसेका थियौँ। तर त्यो स्वर्ग धेरै दिन टिकेन। पाकिस्तानका सैनिक शासक जियाउल हकको प्लेन क्र्यास भयो। त्यस लगत्तै काश्मीरमा ठुलो आन्दोलन भयो। आन्दोलनपछि कर्फ्यू लाग्यो। त्यहाँ बस्न सक्ने अवस्था भएन। एक दिन कर्फ्यू खुलेका बेला बोट हाउसबाट भागाभाग गरेर बस स्टेसन गयो। त्यहाँबाट बस र ट्रेन गर्दै कुल्लु मनाली पुग्यौँ। हामीले निकै यात्रा गऱ्यौँ। त्यस यात्रामा मैले धेरै व्यक्ति र समाजलाई एकदम नजिकबाट हेर्ने मौका पाएँ। एउटा पर्यटक हुन्छ, एउटा यात्री हुन्छ। कोही कुनै ठाउँमा पुग्नलाई यसो हेर्नलाई आउने हुन्छन्, कोही संस्कृति, मानिस र जीवनलाई अनुभूत गर्न हिँड्ने हुन्छन्। उनीहरूको उद्देश्य यही भन्ने हुँदैन। उनीहरू यस्तै यात्राबाट जीवनको उद्देश्य खोज्ने हुन्छन्। त्यति बेला विदेशी ट्राभलर धेरै हुन्थे। उनीहरू 2 दिन काठमाडौँ, 2 दिन पोखरा बस्ने योजना गरेर मात्रै हिँड्दैनथे। उनीहरू महिनौ हिँड्थे, अति साधारण तरिकाले, सामान्य कुराकानी गरेर, कफी सपहरूमा दर्शन र जीवन जगतका कुरा गरेर। मलाई पनि ती अस्ट्रेलियनले ट्राभलर बनाइदिन्। त्यसकारण म उनलाई धेरै श्रेय दिन्छु। कुल्लु मनालीमा हामीले केही समय बितायौँ। ती एकदमै शानदार दिन थिए, एकदमै सुन्दर ठाउँ, साथमा मन मिल्ने साथी। भविष्यको चिन्ता खासै थिएन, वर्तमानको ठुलो बोझ पनि थिएन। हामी त्यहाँको प्रसिद्ध वशिष्ठ मन्दिर छेउको लजमा बस्यौँ। त्यहाँ प्राय विदेशी मात्रै बस्थे। लजको तल्लो तलामा खानपिन गर्ने ठाउँ थियो। त्यहाँ हामी अन्य ट्राभलर र टुरिस्टहरूसँग कुराकानी गर्थ्यौँ। यिनमै एकजना क्यानाडियाली लेखक पनि थिए। उनी केही महिनादेखि त्यो एकान्त लजमा पुस्तक लेख्न कोठा लिएर बसेका थिए। उनीसँग पनि हामी घन्टौँ कुराकानी गर्थ्यौँ। हामी राति लजबाट निस्केर मन्दिरको प्राङ्गणमा जान्थ्यौँ र ध्यान गर्थ्यौँ। 4-5 जना ट्राभलर जम्मा भएर गफ गर्थ्यौँ। केही ट्राभलर र मन्दिरका पुजारी सन्यासीहरू गाँजा खान्थे। मैले पनि एक दुई फेर ट्राई गरेको हुँ, तर मेरो यसमा रुचि बसेन।
आमाले धेरै खाएको देखेर चुरोटप्रति ममा पहिलेदेखि नै विकर्षण थियो। यो पनि धुवाँ नै भएकाले चुरोट जस्तै लाग्थ्यो। उनीहरू चाहिँ गाँजा खाएपछि शान्त र ध्यानमग्न हुन्थे। म उनीहरूलाई हेरेर आनन्द लिन्थेँ। दिउँसो हामी वरपर हाइकिङ जान्थ्यौँ। दिउँसो पहाड चढ्ने र राति मन्दिरमा ध्यान गर्ने गरेर एक साता बडो आनन्दले त्यहाँ बस्यौँ। कहिले तल खोलातिर गएर फोटो सेसन पनि गऱ्यौँ र त्यहाँबाट मुम्बई जाने निर्णय गऱ्यौँ। हामीले जुन दिन जाने भनेर तय गरेका थियौँ त्यो दिन भयङ्कर ठुलो पानी पर्यो। होटलबाट निस्कनै सकेनौँ। भोलिपल्ट पनि त्यस्तै पानी परिरह्यो। खोलाले बनाएको टापुमा गाई र भेडा फँसेका थिए। होटलको झ्यालबाट तिनैलाई हेरेर बस्यौँ। तेस्रो दिन बल्ल वर्षा रोकिएपछि दिल्लीको बस चढ्यौँ। दिल्ली आए पनि खासै बसेनौँ। त्यसपछि दिल्लीमा मेरो कोही पनि छैन भन्ने जस्तो मनस्थिति भइसकेको थियो। हामी राजधानी एक्सप्रेस रेल चढेर मुम्बई पुग्यौँ। 4 महिना यताउति घुमेर आएपछि बाँकी 10 महिना मुम्बईमा रह्यौँ होला। मुम्बईमा हामी मड आइल्यान्डसँगैको मनोरी आइल्यान्डमा बस्यौँ। त्यहाँ डोमिनिकका रिसोर्ट थियो, त्यसैमा बस्यौँ। पहिला पहिला त्यहाँ फिल्महरूको सुटिङ निकै हुन्थ्यो। सँगैको मड आइल्यान्डमा धेरै कलाकारको दोस्रो घर पनि हुन्थ्यो। हामी बसेको डोमिनिका रिसोर्ट समुद्रको ठ्याक्कै किनारमा थियो। साधारण भए पनि यो राम्रो रिसोर्ट थियो। हामीले एउटा कटेज लिएका थियौँ। कटेजमा एउटा कोठा, बाथरुम र सानो बार्दली थियो। तोकेको रकम महिनै पछि दिएपछि रिसोर्टले हामीलाई ब्रेकफास्ट, लन्च, डिनर सबै दिन्थ्यो। त्यहाँ बस्दा हामीले सुटिङ भइरहेको देख्थ्यौँ। कहिले फिल्मको, कहिले विज्ञापनको। सुटिङको टिमले मेकअप, ड्रेस चेन्ज गर्न त्यही डोमिनिका रिसोर्टकै कटेजहरू लिन्थे, किनकि त्यहाँबाट समुद्र नजिक थियो। सुटिङलाई भाडामा दिन भनेर त्यहाँ राम्रा राम्रा बङ्गला पनि बनाएका थिए। त्यहाँ केही फिल्मी मान्छेहरूसँग पनि हाम्रो भेट हुन्थ्यो। कोही याद छ त्यसबेला भेट भएका? जुही चावला र आमिर खान भर्खर भर्खर फिल्ममा आएर चर्चित भएका थिए। एकफेर हामी आमिर खानको सुटिङ हेर्न गएका थियौँ। आमिरका काका नासिर हुसेन फिल्मका निर्माता थिए। उनले अफिसमा बोलाए पनि, तर त्यो मेरा लागि थिएन। मसँग गोरी विदेशी थिइन् नि त। उनको कपाल सुनौलो थियो। भारतीयहरू गोरो छाला र सुनौलो कपाल देखेपछि मक्खै हुँदा रहेछन्। कतिले उनलाई मेरो यहाँ पार्टी छ आउनुहोस् न भन्थे। भनाइको मतलब तपाईँ आउनुहोस्, उसलाई ल्याउनु जरुरी छैन भने जस्तो। तर उनको गहिरो सम्बन्ध थियो मसँग। उनी एक्लै जाँदैनथिन्। हामी मनोरीको डोमिनिकामा बस्दा कति नयाँ मोडलहरूले आफ्नो पोर्टफोलियो उनीसँगै बनाए पनि। त्यसका लागि स्टुडियो पनि नचाहिने, समुद्रको बीच नै काफी हुन्थ्यो। त्यतिबेला मोडलिङमा भर्खर भर्खर आउनेहरू, एस्पायरिङ एक्टरहरूलाई पोर्टफोलियो राख्नु एकदमै जरुरी हुन्थ्यो। उनीहरू विभिन्न पोजमा फोटो खिचेर एल्बम बनाउँथे र देखाउँथे। एड एजेन्सीले ती फोटा आफ्नो अर्काइभमा राख्थे अनि आवश्यकता अनुसार अर्काइभबाट छानेर कलाकारहरूलाई बोलाउँथे। उनले पनि धेरैको फोटो खिचिन्। उनले मेरो पनि फोटो खिचेकी थिइन्। तीमध्ये मेरा केही फोटा एड एजेन्सीहरूसँग थिए। मलाई पनि कहिलेकाहीँ बोलाउँथे। छनौट भएर बोलाउने होइन कि सम्भावितको सूची बनाएर बोलाउने। त्यसरी सर्ट लिस्टमा परेर बोलाएपछि सिटिङ चार्ज भनेर पैसा दिन्थे। त्यसरी मैले अलिअलि भए पनि कमाउँथेँ। त्यही ताका ह्यासलब्लाड क्यामेराबाट एड एजेन्सीले खिचेको मेरो फोटो पछि युगदेखी युगसम्मका बेला त्यस फिल्मका निर्माता काशी श्रेष्ठ छवि ओझाको अफिसमा नयाँ हिरो भनेर टाँसेर राखिएको थियो। सिटिङ चार्ज कति जति हुन्थ्यो? त्यति बेला 500 देखि 1200 भारूसम्म हुन्थ्यो। होटलको खासै धेरै पैसा पर्दैन थियो। फेरि उनको आउँथ्यो। हामीलाई सुविधाजनक थियो। त्यसकारण पनि मैले बुवा आमालाई सम्पर्कै गरिनँ। घरबाट खोज्नु भएन तपाईँलाई? खोजे होला नि, तर त्यसबेला केही थिएन। फेसबुक थिएन, इन्टरनेट थिएन, मोबाइल फोन थिएन, केही उपाय थिएन। त्यो एक वर्षमा खालि एकपटक बहिनीलाई मेरो अवस्थाबारे चिठी पठाएको थिएँ। बहिनी हैदराबादमा डेन्टिस्ट पढ्दै थिइन्। उनले पनि मलाई चिठी पठाएकी थिइन्। त्यही नै थियो परिवारसँग मेरो सम्पर्क। बहिनीसँग चिठी आदान प्रदान भएपछि घरमा ठिकै छ भन्ने थाहा भयो होला। अस्ट्रेलियन युवतीसँग रोमान्टिक सम्बन्ध कति समय रह्यो? मनोरी आइल्यान्डमा हाम्रो बसाइ 10 महिना जतिको रह्यो। हामी जुनेली रातमा स्विमिङ कस्टम लगाएर समुद्रको किनारमा पौडी खेल्थ्यौँ। म बालुवामा एक्सर्साइज गर्थेँ। आइसल्यान्डका स्थानीय मसँग धेरै झ्यामिन्थे। उनीहरू म हट्टाकट्टा भएकाले पक्कै यो फिल्मी मान्छे होला, हिरो बन्न खोज्या होला भन्ने सोच्थे। विदेशी गोरीसँग बसेको, एक्सर्साइज गर्ने केटा भनेर म त्यहाँका स्थानीयबीच चिनिएको थिएँ। फेरीवालाहरूसँग पनि दोस्ती थियो। मनोरीबाट मुम्बई जाँदा फेरीको स्टेरिङ चलाउने ठाउँमा बस्थेँ। फर्किँदा कहिलेकाहीँ मलाई नै चलाउन दिन्थे पनि। मलाई त्यति चिनिसकेका थिए। मनोरी टापु खासमा मछुवाराहरू माछा मारेर गुजारा गर्ने जातिको बस्ती थियो। उनीहरूसँग पनि घुलमिल भइयो। डोमिनिकाबाट फेरीसम्म जाने स्कुटरवालासँग पनि दोस्ती थियो। मुम्बईका कफी सपमा गएर मजाले चिया कफी स्न्याक्स खाएर पनि बस्थ्यौँ। त्यो बेला मलाई मुम्बईमा साह्रै मनपर्ने स्न्याक्स थियो मसला डोसा। जीवनका सबै अनुभव लिइरहेका थियौँ। बेला बेला डोमिनिकामा सम्पर्क भएकाहरूले अरू ठाउँको सुटिङमा पनि बोलाउँथे। सुटिङमा गएका बेला निर्देशकहरूसँग म पनि फिल्ममा हिरो बन्न चाहन्छु भन्न अप्ठ्यारो लाग्थ्यो। त्यो बेला तपाईँले मुम्बईमा सेटल हुने, उतै फिल्ममा हिरो हुने सोच्नु भएन? मन त थियो, तर उनी र मलाई त्यहाँ पाहुनाको व्यवहार गरिरहेका थिए। मैले तिम्रो फिल्म खेल्छु, मलाई लिइदेऊ भन्नासाथ मलाई हेर्ने तरिका फेरिन्थ्यो। मलाई गर्ने व्यवहार अर्कै हुने थियो।
पाहुनाबाट म स्ट्रगलर हुने थिएँ। त्यसबेलाको भारतीय समाजको सोच मलाई थाहा थियो। म त भारत बसेको मान्छे। फेरि गर्लफ्रेन्डलाई पनि मेरो इच्छा थाहा थियो। उनले मेरो पोर्टफोलियो बनाएकी थिइन्। प्रायः म फिल्मकै कुरा गर्थेँ, तर गोराहरूको अर्ती बुद्धि दिएर यस्तो गर भन्ने बानी हुँदैन। उनले पनि फ्लो अनुसार जानुपर्छ भन्थिन्। मलाई के गर्नुपर्छ भनेर उनले कहिल्यै भन्दिनथिन्। मलाई आफ्नो विचारअनुसार स्वतन्त्र रूपमा चल्न दिन्थिन्। उनले चाहे जस्तो वा उनको सोचअनुसार चल्नुपर्ने थिएन। मुम्बईको बसाई सुटिङ हेर्ने, भेटघाट गर्ने र कफी सपमा गएर खानपिन गर्ने गरेरै बिते। सुटिङ, फोटोग्राफी र एक्सर्साइजमा त्यहाँ 10 महिना बित्यो। अनि हामीले नेपाल फर्किने निधो गऱ्यौँ। नेपाल फर्किने बेला चाहिँ हामी अघि पछि भयौँ। अस्ट्रेलियन दूतावासमा उनको काम भएकाले 3 दिन अघि दिल्ली गइन्। मलाई त्यही बेला एउटा मोडलिङ असाइनमेन्टमा बोलाएकाले रोकिनु पर्यो। के थियो त्यो असाइनमेन्ट? तपाईँले पाउनुभयो? एमआरएफ टायरको विज्ञापनको थियो। यसमा एड एजेन्सीले 3 जनालाई सर्टलिस्ट गरेर बोलाएको रहेछ। एउटा रोनित रोय, जो पछि बलिउडका चर्चित कलाकार बने। रोनित त्यति बेला पनि एड एजेन्सीमा काम गर्थे। अर्को मानिस इरानी थिए। उनलाई उनको नामभन्दा बढी बिल्ला भनेर चिनिन्छ। उनी पनि हिन्दी फिल्ममा भिलेनका रूपमा प्रख्यात भए। अर्को म थिएँ। यो हामी तिनैजनाले पाएनौँ। के कारणले हो कुन्नी एमआरएफले मोडेलबाट नलिएर सेलिब्रेटीलाई लिएर विज्ञापन फिल्म बनायो। काम नबनेपछि म 3 दिनपछि दिल्ली आएँ। 2-3 दिन दिल्ली बसेर हामी काठमाडौँ आयौँ। नेपाल आएको 1 महिना जतिमा मलाई युगदेखी युगसम्मको अफर आयो। तपाईँ बुवालाई नभेटी नेपाल आउनुभयो? त्यो बेला बुवा पनि नेपाल आइसक्नु भएको थियो। तैपनि म नेपाल फर्किनासाथ घर गइनँ। काठमाडौँ आएर ठमेलको एसिया होटलमा बसेँ। गर्लफ्रेन्डले होटलको माथिल्लो तलाको फराकिलो कोठा लिएकी थिइन्। भाडा महिनाको 2000 रुपियाँ थियो। म त्यहीँ बस्थेँ। फर्केको 7-8 दिनपछि झोला त्यहीँ राखेर घर गएको थिएँ। त्यो बेलासम्म पनि बुवासँग धेरै कम कुराकानी हुन्थ्यो। एक वर्षपछि घर जाँदा घरमा के प्रतिक्रिया थियो? त्यस्तो खासै केही थिएन। कम कुराकानी हुने भएकाले खोजीनीति केही भएन। बुवाले आइहाल्यो, ठिकै छ नि त जस्तो गर्नुभयो। आमाले चाहिँ किन यस्तो गरेको भन्नुभयो। मेरो पेसाको रोजाइबारे आमा बुवासँगै सहमत हुनुहुन्थ्यो, तर आमाले मेरो रेखदेखमा चाहिँ केही कमी गर्नुहुन्न थियो। आफ्नो दैनिकीका लागि बुवासँग म खासै आश्रित थिइनँ। बुवासँग एक सुको नलिए पनि एकदमै बेखर्ची लावारिस भएको थिइनँ। अस्ट्रेलियन गर्लफ्रेन्डसँगको सम्बन्ध कसरी अघि बढ्यो? युगदेखि युगसम्मको सुटिङमा पनि उनी थिइन्। मेरो सफलतामा मेरा दर्शक बाहेक यदि कसैलाई श्रेय दिन्छु भने त्यो उसैलाई दिन्छु। मेरो परिवारको यसमा कुनै सहयोग छैन। मलाई कुनै डाइरेक्टर प्रड्युसरले काखी च्यापेको होइन। म व्यावसायिक हिसाबमा पहिलो फिल्मबाटै चलेको हुनाले उनीहरूले लिएका हुन्। मेरी गर्लफ्रेन्ड नेपालमा लामो समय बसिन्। विश्व घुम्न निस्केकी मान्छे सधैँ यहीँ बसिरहने कुरा भएन। हाम्रो फेरि बिहे गर्ने भन्ने टाइपको कुरा पनि थिएन। कुनै बाचा कसम पनि थिएन। हाम्रो सम्बन्धमा कुनै कुराको छेकवार थिएन। दुवै आफ्नो इच्छा भइन्जेल सँगै रह्यौँ। उनीसँग 6-7 वर्ष लामो सम्बन्ध भयो। अहिले उनी मेरो जीवनसँग जोडिएकी छैनन्। त्यो बेला पनि हामी स्वतन्त्र थियौँ। उनको त्यो मन मेरो यो मन भए पनि दुईटैको मनअनुसार चल्नुपर्छ भन्ने हिसाबले गयौँ। त्यसैले हामी बोयफ्रेन्ड गर्लफ्रेन्डको सम्बन्धपछि पनि कफी जाने गर्थ्यौँ। प्रेमी प्रेमिकाको सम्बन्धपछि पनि हामी साथी नै थियौँ। युगदेखि युगसम्मको प्रिमियरमा मेरो परिवारका कोही थिएनन्। मेरो साथमा उनी मात्रै थिइन्। त्यो बेला प्रिमियर भनेको आफैमा एउटा उत्सव जस्तो हुन्थ्यो। फिल्म धुलाई डबिङ गरेर मुम्बईबाट आएपछि रञ्जना हलमा प्रिमियर भएको थियो। मलाई जहाँसम्म लाग्छ त्यसमा संलग्न सबै गएका थियौँ। सङ्गीतकार, गायक गायिका, निर्देशक र उहाँहरूका आफन्तहरू। मेरो घर परिवारबाट कोही पनि जानु भएन। उहाँहरूलाई थाहा पनि भएन। उहाँहरूलाई चासो नभएका कारण मैले पनि भनिनँ। तपाईँले अहिले हेर्दा छुट्नुका केही कारण देख्नुहुन्छ कि? कारण केही थिएन। सुरुमा उनीसँग नजिकको सम्बन्ध छ भन्ने महसुस मलाई भइरहन्थ्यो। ठमेलको ठाउँमा पर्यटकहरूसँग घुलमिल भइन्थ्यो। सुटिङबाट फुर्सद मिलेको समयमा त्यतै गएर समय बित्थ्यो। 6-7 वर्षको सम्बन्ध एउटा बिन्दुमा पुगेपछि त्यो भावना कता कता घटे जस्तो भयो। कुनै तिक्तता वा मनमुटाव भएको होइन। त्यसपछि अरूतिर पनि समय दिने गर्न थालेँ। बिस्तारै फिल्मतिर व्यस्त हुन थालेँ। आजकल हाम्रो भेटघाट नभए पनि म उनीप्रति आभारी छु। मलाई विश्वास छ उनी पनि हाम्रो दोस्ती सम्बन्ध सम्झिन्छन् होला।